तामाङ महासङ्घको धार्मिक यात्राको क्रममा छौँ। तामाङ बौद्ध महासङ्घको यो धार्मिक महाअभियान अन्तर्गत 3 महिने शिविर सञ्चालनको क्रममा हामी यस्तो बाटो छिचाल्दै हाम्रो यात्रा अगाडि बढिरहेछौँ। यतिखेर हामी सिन्धुपाल्चोक जिल्लाको ठुलो पाथरको यो बाटो हाम्रो सवार हुनुहुन्छ हाम्रो केन्द्रीय बोजूहरू र हाम्रो महासङ्घका टिमहरू यहाँ सवार अवस्थामा छौँ। बाटोको अवस्था यो छ। आज 2076 साल भाद्र 28 गतेको हाम्रो सिन्धुपाल्चोक मुडे बजार र दोलखा र सिन्धुपाल्चोकको सिमाना टाढी भुसा फेदाको कार्यक्रम समापन गर्नको निम्ति हामी आजको यो बिहान 4 बजेको यात्रा थियो र हामी अहिले 6 घन्टा भइसकेका छौँ। हाम्रो यो मुडेसम्मको यात्रा यस्तो बाटोलाई छिचाल्दै हामी हाम्रो यात्रा अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। बाटोको अवस्था यो छ। यो बाटोमा हामी हाम्रो यात्रा हुँदैछ। यो कतै बगर त होइन जस्तो अनुभूति हुन सक्छ। भर्खर भर्खरै बेल भारी आएर यस्तो भएको हुन सक्ने जस्तो हामी देखिरहेका छौँ। हाम्रो यात्राको क्रममा आज सिन्धुपाल्चोक जिल्लाको ठुलो पाखरनिरको यात्रा हो यो। तामाङ बौद्ध महासङ्घले सञ्चालन गरेको महाअभियान निःशुल्क बौद्ध धर्म शिविर सञ्चालनको क्रममा हाम्रो टोलीहरू यो अवस्थामा छौँ। हामी यो बाटोहरू छिचाल्दै प्रत्येक गाउँ बस्ती पुग्ने क्रममा यहाँहरू माझमा ध्यान आकर्षण गर्न चाहन्छु। यतिखेर हाम्रो यस सवारमा हाम्रो केन्द्रीय बुझे हुनुहुन्छ, हाम्रो टोलीहरू हुनुहुन्छ। बाटोको अवस्था यो छ। यो कतै कतै एउटा खोलाको बगर जस्तै देखिने एउटा जिरी सडकको यो मूल बाटो हो। यतिखेर हाम्रो महाअभियान यात्रालाई तपाईँहरूलाई हामी यो दृश्याङ्कनमा छु। यहाँहरूले यो देखिरहनु भएको छ यो सडकको अवस्था यो दुर्गतिमा हामी देख्न सक्छौँ। यहाँ हाम्रो यात्रालाई यहाँ छेकेको छ यो डिपाले। सडक काठमाडौँसँगै जोडिएको जिल्ला सिन्धुपाल्चोक जिल्लाको यो सडक खण्ड जिरी सडक खण्ड।
अहिले यो अवस्थामा छ। हाम्रो तामाङ बौद्ध महासङ्घ नेपालको यो हाम्रो गाडी यहाँ अड्किरहेको छ र यतिखेर हामी यो सिन्धुपाल्चोकको पाखर, ठुलो पाखरको यो बाटोमा छौँ। यो बाटो यहाँले देखिरहनु भएको छ, नेपालको बाटोको अवस्था। हामी यस्तो बाटोहरूलाई पनि आफ्नो समाज, आफ्नो समुदाय र सिङ्गो बौद्ध धर्मावलम्बीहरूलाई बुद्धको सन्देश र बुद्धको ज्ञान दिनको निम्ति हामी तयार भएर आज बिहान 4 बजे हाम्रो यात्रा यो सुरु भएको थियौँ। यतिखेर हामी बिहानको 10 बजिसकेको छ। यो यात्रा हामी यस्तो बाटो छिचाल्दै
यो यहाँबाट उक्लिँदैन, यो गाडी साइड लाएर माथिबाट गाडी जानु भन्छु। यो गाडी अघि नै टिफरमा नउक्लिए यहीँबाट के हुँदो रहेछ, म त यहाँ च्याप्पै सम्म।
कतिखेरदेखि फसेको दाइ?
छिर्दैन, चिप्लिन्छ नि, लिएर त छ नि त्यहाँ, लिएर त छ, चिप्लिन्छ कि।
यो जेसिबी चलाउने ड्राइभर चाहिँ कहाँ गएछ तिमी?
ऊ त्यो ठुलो ढुङ्गा हटाउनु पर्छ कि,
ठुलो ढुङ्गा त हटाउनु केही छैन।
ठुलो ढुङ्गा हटाएर होइन, ठ्याक्क यसो ल्याएर आयो भने आउनु त आउँछ।
खै यस्तो बाटो मेसिन अलपत्र पारे छोडे यिनलाई तलब दिए पनि दिने हो कि साउले।
यहाँ छिर्छ यो ढुङ्गा हटाएर।
यो हिलोको बाटो।
हेलो नमस्ते।
नमस्ते नमस्ते फ्यापुल्ला तस्कुले।
अनि टेकराज मामा, यात्रा कता हो हजुरको?
हामी तामाङ बौद्ध महासङ्घले सञ्चालन गरेको महाअभियान अन्तर्गत प्रत्येक गाउँ बस्ती पुग्ने क्रममा बौद्ध दर्शन, बौद्ध शिक्षा र बौद्ध ज्ञानलाई हामी दिने क्रममा आज सिन्धुपाल्चोक जिल्लाको मुडे ठुलो पाखर, लिसङको पाखर गाउँपालिकाको मुडे र दोलखा र सिन्धुपाल्चोकको सिमाना ठुलो धादिङको कार्यक्रमलाई हामी समापन गर्नको निम्ति हामी लागेको थियौँ। बिहान 4 बजे सबेरै आज 2076 साल भाद्र 28 गते शनिबार हामी बिहान 4 बजेको यात्रा हामी तयार गरेर काठमाडौँबाट लगभग यो 70 किलोमिटरको दूरीमा यो हामी यात्रा थियौँ र अहिले हामी 6 घन्टा, करिब करिब 6 घन्टा भइसकेको छ। तर यात्रा हाम्रो सब यो जोखिम, यो कठिनाई बाटोको यात्रामा छौँ। यहाँले देखिरहनु भएको छ यो बाटोको अवस्था र यतिखेर यो गाडीहरू सबै फसेर र यो बाटोको यात्रामा हामी छौँ। र यो बाटो छिचाल्दै हाम्रो यो बाटोको दुःख छैन र हामी जसरी पनि हाम्रो गन्तव्य र हाम्रो लक्ष्य प्रत्येक गाउँ बस्ती पुगेर सिङ्गो समाज र समुदायको निम्ति बौद्ध दर्शन र ज्ञानहरू दिनु हो। त्यो ज्ञान हामी सफल हुन्छौँ र हामी यस्ता विकट गाउँहरूमा यो धेरै दुःख कष्टहरू हामीले छिचालिसकेका छौँ। यो हामी यो दुःख कष्टलाई हामी दुःख मानेको छैनौँ, किनकि हाम्रो समुदायप्रति भएको अज्ञानतालाई हामी दुःख मानेको छौँ र समुदायप्रति भएको विकृतिलाई हामी दुःख मान्छौँ र हामी एकछिन कठिनाइ भएर हामी केही पनि हुनेवाला छैन। यही सम्पूर्ण हाम्रा श्रोता धर्ममित्रहरूलाई यो आग्रह गर्दै तपाईँको गाउँ बस्तीमा पनि हामी यस्तो स्थिति भए पनि हामी आइपुग्नेछौँ भन्ने हाम्रो तपाईँहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु। यो फेदा टाढी आइपुग्यो हामी अहिले यतिखेर सिन्धुपाल्चोक र दोलखा जिल्लाको सीमावर्ती क्षेत्र सैलुङको वरिपरि। यतिखेर बाहिर मौसम अलिअलि सिमसिम पानी परिरहेको छ। यो वर्षाको मौसम जस्तै हामी भदौको 28 गते आज यसो देख्न सक्छौँ हामीले यो फेदा टाढीको यो टाढी भन्ज्याङ।
आइपुगेका छौँ र तपाईँहरूको बिचमा यो कार्यक्रम अब समापनको कार्यक्रम हामीले समयको तराजु दसैँपछि भन्ने हामीले गरेको थियौँ, तर यहाँ मुडेमा पनि आइपुग्नु पर्ने भएको हुनाले तपाईँहरूलाई अगाडि नै गऱ्यौँ। र हुन त हाम्रो 3 महिनाको अवधि त समय सकियो, तर बर्सातको कारण हामी केही समय पछाडि मात्रै गर्ने भन्ने हामीले सोचेका थियौँ। तर हामीलाई लाग्थ्यो योभन्दा 4 महिना अगाडि आउँदाखेरि बाटोको अवस्थाहरू धेरै राम्रो थियो, तर आज हामीले बाटोको अवस्था हेर्दाखेरि हामी साँच्चैको कहाँको एउटा पहिरोतिर फस्यो कि जस्तो लाग्यो। त्यो बाटोलाई छिचल्दै यहाँसम्म आयो। हामी बिहान 4 बजे 4:30 बजे हिँडेको मान्छे यहाँसम्म 11 बजे 12 बजेसम्म यहाँसम्म आउँदाखेरि छोटो दूरीमा करिब करिब 80-90 किलोमिटरको बाटोमा चाहिँ तपाईँको 9-10 घन्टै लाग्ने भनेपछि यो एउटा विडम्बना दुःख लाग्दो हामीलाई दुःख लाग्यो। भए पनि तपाईँहरूको यो दुःखलाई हामीले महसुस गरेनौँ कि हाम्रो प्रशिक्षार्थीहरूसँग हामी प्रत्येक गाउँ बस्तीमा पुगेर तपाईँहरू जस्तो आमाहरूलाई दिने क्रममा हामी आज दुःख सुख जेन तेन भए पनि हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूले एकछिन हाम्रो समयलाई मध्यनजर गरेर ध्यान गरेर सुनिदिनु हुनको निम्ति म आग्रह गर्दै आजको यस कार्यक्रम धर्म 3 महिने निःशुल्क धर्म प्रशिक्षण 3 महिनासम्म यहाँहरूले यहाँ केसम्म सिक्नुभयो भन्ने विषयलाई पनि हामी यस उद्घाटन कार्यक्रममा हेर्नेछौँ। र यसै सँगसँगै आजको यहाँ आमाहरूले छोइ ल्याउनु भएको छ, अस्ति हामीले दिएको छोइ, ल छोइ निकाल्नु, सबैले छोइ निकाल्नुहोस् त, सबैले छोइ।
माइक खोइ, माइक खोइ, अलि माथि गर्नुहोस्।
Dewa sepa gyalla chaksalo Jampal shonu palden doje jin changre siwa gonpo jampi pal sai ningpo dipa nampar se namki ningpo phakcho kuntu.
3 महिने निःशुल्क धर्म प्रशिक्षण लिनुभएका आमा दिदीबहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट लिसिङ्गु पाखर गाउँपालिका 1 नम्बर वडा कार्यालयको तर्फबाट सर्वप्रथम यहाँहरूलाई फ्याफुल्ला टसिदेले नमस्कार गर्न चाहन्छु। त्यसै गरी आज जुन तपाईहरूले जुन खालको चाहिँ बौद्ध धर्म शिक्षा लिइरहनु भएको छ 3 महिना अगाडिदेखि निरन्तर रूपमा आजको दिनसम्म, यस कार्यक्रमलाई यहाँसम्म पुर्याउनका निमित्त तामाङ बौद्ध महासङ्घ नेपालको एउटा महाअभियानको रूपमा देशव्यापी कार्यक्रम हो भन्ने मलाई जानकारीमा छ। तसर्थ यो कार्यक्रमले हाम्रो जस्तो समुदायमा धर्म के हो, शास्त्र के हो, हैन, अब यो समुदाय के हो भन्ने जस्ता कुराहरूलाई बिस्तारै तपाईहरूले अब यो जुन सम्बोटा लिपि जुनको माध्यमबाट आज यो पेसालाई, यो छोईलाई चाहिँ तपाईहरूले वाचन गर्ने क्षमतासम्म बनाउनु भयो, त्यो हाम्रो समुदायमा हिजो नभएको एउटा क्षमता चाहिँ आज हाम्रो समुदायले एउटा हासिल गरेको छ, अभिवृद्धि भएको छ। त्यसमा अत्यन्तै खुसी छु म आफै। किन खुसी छु भन्दा हाम्रो जस्तो समुदायमा हिजो यस्तो थिएन। त्यो जुन कुरा अघि रिम्बुचे आफैले राख्नुहुनेछ, त हाम्रो समुदायमा विगतमा हामी साह्रै यो चपेटामा परेको मान्छेहरू भन्नुपर्छ। त्यस कारणले जुन एउटा बौद्ध धर्मको, बौद्ध ज्ञानको चाहिँ एउटा ज्योतिको एउटा सानो झिल्का, एउटा प्रकाश चाहिँ यहाँ तपाईँहरूको उसमा चाहिँ जुनकिरी जस्तो बनाउन, जुनकिरीको उज्यालो जस्तो एउटा प्रकाश दिने माध्यम भएको छ। यसलाई ठुलो भोलुमको चाहिँ एउटा बिजुलीको जस्तो बत्ती, चमक बत्ती आफैले बनाउनुपर्छ। त्यो कोसिस आफैले पनि गर्नुपर्छ। त्यसमा गुरुहरूले प्रयत्न गरिदिने कुरा त छँदैछ, त्यसमा बढी मेहनत र ध्यान आफैले गर्यो भने अवश्य पनि तपाईँहरू पनि एक दिन यो समाजका ठुलो यो छोइसँग, शास्त्रसँग जानकार विद्वान महासङ्घका जुन पदाधिकारी, सम्पूर्ण टिम रिम्पुचे लगायत यत्रो बर्सातको बेलामा बाटोको हालत त्यस्तै छ है, त्यसका बावजुद त्यस्तो विभिन्न बाधा अवरोधहरूलाई छिचोल्दै तपाईँहरूको सामुन्ने, हाम्रो सामुन्ने उहाँ विभिन्न अवरोध बाधाको बिचमा पनि यहाँ हाम्रो सामुन्ने आइदिनु भएको छ। विशेष गरी रिम्पुचेलाई र रिम्पुचेको गुम्बाको तामाङ बौद्ध महासङ्घको टिमलाई मुरी मुरी धन्यवाद र स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
धर्मदेशनामा चाहिँ अब तान्त्रिक धर्मदेशनाको कुराहरू छ हैन, र त्यो धर्मदेशनाहरूको माध्यमबाट उहाँले चाहिँ प्रतिपादन गर्नुभएको जुन एउटा सिद्धान्त छ बुद्धको, र त्यो सिद्धान्तको आधारमा हाम्रो जीवन पद्धति, हामी मानव भएर जन्मिसके पछाडि अथवा हामी यो संसारमा जन्मिसके पछाडि हामीले एउटा सभ्य मानव भएर हैन, सुसभ्य समाज निर्माण गरेर चाहिँ हामीले जीवन व्यतीत गर्नुपर्छ भन्ने खालको जुन बुद्धका मूल जुन शिक्षाहरू छ, त्यो शिक्षाहरूलाई चाहिँ हामीले अब गाउँ गाउँ बस्ती बस्तीसम्म पुर्याउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो है। अब हुन त यो कुराहरू अहिले यतिखेर भनिरहँदाखेरि हामी बुद्ध जन्मेको देशमा जन्मेको नागरिक, बुद्धको चाहिँ धर्म दर्शन संसारभरि फैलिएर संस्थागत भइसकेको अवस्था छ, तर हाम्रो देश नेपालमा चाहिँ हामी भर्खर भर्खर क ख घ भनेर पढिरहेको छौँ। यो एक हिसाबले लाजास्पद कुरा पनि हो र पनि त्यो विभिन्न कारण छ नेपालको सन्दर्भमा।
विभिन्न कालखण्डमा बुद्ध धर्मको चाहिँ एउटा शिक्षालाई हैन, बुद्ध जन्मेको देश भए तापनि यो देशमा बुद्ध धर्मको धर्म र शिक्षालाई वञ्चित गराएको अवस्थाहरू थियो कुनै कालखण्डमा। बौद्ध भिक्षुले देश निकाला गरेको इतिहास छ नेपालमा। भनेपछि यो कुराहरू छ। अब त्यो कुराहरू हामी नकोट्यौँ र जे भए पनि हामी एउटा जानेर पनि नजानेर पनि हिजो परम्परागत परम्परादेखि नै बौद्ध धर्म अँगाल कालदेखि नै बुद्ध धर्म अँगाल्दै आएको भन्ने कुरा चाहिँ हामीमा एक खालको छाप छ। तर त्यो बुद्ध धर्म अँगाल्दाखेरि कसरी अँगाल्ने, त्यसको विधि के हो, त्यसमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू के के हुन्, त्याग्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरालाई यदि हेऱ्यो भने हामी एउटा परम्परागत रूपलाई मात्रै हामी बुद्ध धर्म हो भन्ने गरी मात्रै मान्यो, तर संस्कार संस्कृतिको कुरा गर्यो, बुद्ध धर्मको नियमको कुराहरू गर्यो भने चाहिँ हामी त्यो भित्र, त्यो दायराभित्रमा कतै पनि देखिँदैन है। अनि त्यो कुरालाई पनि म अलिकति सुसभ्य समाज भन्ने शब्दमा जोड्न चाहन्छु है त। सुसभ्य समाज भन्न साथै बौद्ध दर्शनले जुन बुद्धले दिनुभएको सिद्धान्त अनुरूप भन्ने हो भने कुनै पनि विकृति, विसङ्गति, कुरीति हैन, नकारात्मक भन्ने चिजहरू चाहिँ यो समाजबाट हट्नुपर्ने हुन्छ। त्यो हामीले अँगाल्न नहुनुपर्ने हुनुपर्छ है। र त्यो कुराहरूलाई जोड्दाखेरि चाहिँ अब सुसभ्य समाज कसरी बन्छ त भन्ने कुरामा अब हामीले जीवनभरि, अझ जीवनभरिभन्दा लामो हुनसक्छ, बिहान उठेर बेलुका नसुतुन्जेलसम्म हाम्रो आचरणहरू कस्तो हुनुपर्ने हैन, हाम्रो बोलीचालीहरू कस्तो हुनुपर्ने, हाम्रो मनमा चाहिँ भावनाहरू कस्तो हुनुपर्ने भन्ने एउटा चाहिँ बुद्धको जुन शिक्षाहरू छ है। त्यसमा अब हामी गृहस्थीहरूको लागि, भिक्षुहरूको लागि भन्ने गरी त्यो सटिक एउटा नियमहरू हैन, जसलाई हामी शील भन्छौँ, त्यस्ता शीलहरू चाहिँ बताउनु भएको छ। शील भनेको चाहिँ एउटा नियम हो। कसरी हामी आफ्नो जीवनलाई त्यो शील पालनाको माध्यमबाट चाहिँ कसरी सुसभ्य बनाउने भन्ने कुराहरू छ। त्यसमा अब गृहस्थीहरूको लागि पञ्चशील, अष्टशील, दशशील भन्नेहरू छ हैन, 5वटा, 8वटा, 10वटा भन्ने शीलहरू छ। अब हामी जस्तो भिक्षुहरूको लागि, भिक्षुनीहरूको लागि चाहिँ 253, 225 शीलहरू छ है। त्यसकारण जनरली हामी एउटा बौद्ध धर्म मानिसके पछाडि, बुद्धिस्ट भइसके पछाडि बुद्ध धर्म र सङ्घ भन्ने तिनवटा कुराहरू छ, जसलाई हामी त्रिरत्न भन्छौँ, कोन्जोसुम भन्छौँ। हामीले त्यो जनरली भन्छौँ नि, हामी तामाङको मुखमा कोन्जोसुम हिँड्बा भनेर हामी कसम पनि खाँदो रहेछ नि। हो, कोन्जोसुम भनेकै साङ्गे कुन्जो, छोयो कुन्जो, घेन्दु कुन्जो भनेको त्यो तिनवटालाई चाहिँ के भन्छौँ हामी? त्रिरत्न भन्छौँ हो। यो तिनवटा रत्नलाई हामीले बुझेर बुद्ध के हो, धर्म के हो, सङ्घ के हो भनेर आफूले चाहिँ बुझेर त्यो तिनवटा रत्नको शरणमा, शरणको रूपमा तिनवटा रत्नलाई शरणको रूपमा स्वीकारै गरेको अवस्थालाई नै हामी बौद्ध धर्मावलम्बी भनेर त्यसरी त्यसको सीमाङ्कन अथवा मापदण्ड त्यस्तो बताएको छ। बुझ्नुभयो? म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भन्ने भावना मनमा हुनुपर्छ। त्यो भएन भने हामी बुद्धिस्ट हुँदैन। बुझ्नुभयो नि? त्यसकारण बुद्ध धर्म र सङ्घको शरणमा गएर म बुद्ध धर्मावलम्बी हो भन्ने आफूले किटान गरिसके पश्चात अब हाम्रो जीवनशैली चाहिँ कस्तो हुनुपर्छ त बुद्ध धर्म मान्नेको भनिसके पछाडि चाहिँ अब हत्या हिंसा गर्न नहुने, हेर्नुहोस् है, अब सुसभ्य समाज, असभ्य चाहिँ के हो त भन्दा हत्या हिंसा गर्न नहुने, झुटो बोल्न नहुने, चोरी गर्न नहुने, मादक पदार्थको सेवन गर्न नहुने, व्यभिचार गर्न नहुने भन्ने पाँचवटा जुन शीलहरू बताउनु भएको छ नि, त्यो अब हामीले एकदमै बेसिकभन्दा बेसिक कुराहरू हो बुद्ध धर्म।
लगाएर यसो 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 लगाएर यसो यसो आउँछ।
यो हामी बुद्ध धर्म मान्ने भन्ने हामी समुदाय जुन छौँ कसैले पनि थाहा छैन, थाहा भए पनि त्यसको वास्तविकतै छैन। हत्या हिंसा गर्नु हुँदैन भन्ने जुन शब्द पाँचवटा शीलमध्येको एउटा बुदामा तोकेरै भन्नुभएको छ, तर हामी तामाङ है, खास गरी अब हामी तामाङ भएको हिसाबले भन्दैछु म, र तामाङहरूले त्यो बुदामा टेकेर हामीले बुद्ध धर्म मानेका छ कि छैनौँ भन्ने कुरालाई अलिकति हामीले त्यो गहिरेर हेऱ्यो भने तामाङहरूले काटमार पनि गर्ने, देवी देवतालाई पनि मान्ने, कुल देवतालाई मान्दाखेरि बाख्रा काट्नुपर्ने, कुखुरा काट्नुपर्ने, अब भोलि पर्सि दसैँ आउँदैछ, अब छोटो अब थोरै दसैँ मेनेङ भनेर तामाङ घर घरमा खेपसुङ गर्नुपर्ने रे, छोरी पूजा गर्नुपर्ने रे, के के कुल पूजा गर्नु पर्ने रे भनेर यहाँ सायद तपाईँहरूको अब टाढीमा के छ, मैले अरू ठाउँ पनि भनेको छु, सायद यहाँ भैँसी मोटो मोटो भैँसी पालेर आयो होला अष्टमी नवमीमा काट्नलाई। अष्टमी दिनमा काट्छ कि नवमी दिनमा काट्छ? प्राणीको हत्या गर्नु हुँदैन भनेपछि किराधरी सानो एउटा किरा शुद्ध पनि हामीले कुल्चिनु हुँदैन भन्ने सिद्धान्तको आधारमा त्यो सिद्धान्त, त्यस्तो सिद्धान्तमा आधारित धर्म चाहिँ मान्छु भन्ने, अनि भैँसी चाहिँ काट्ने। घरमा धाच्यो रहेछ, लुङदरहरू टाँगेको छ, अनि भरे भैँसीको मासु ल्याएर त लुङदरमा चढाउने। छेदो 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 भगवान् बुद्धले पनि ल आज दसैँ हो तपाईँ पनि अलिकति खानुहोस् भनेर दिने। त्यस कारणले हत्या हिंसा गर्नुहुन्न भन्ने कुरालाई अब किराधरी पनि मार्नु हुँदैन भनिसके पछाडि अब के के गर्नुपर्छ? अब बुद्ध धर्मको शिक्षालाई गाउँ गाउँ बस्ती बस्तीसम्म पुर्याई सुसभ्य समाज निर्माण गर्ने भन्ने जुन उद्देश्य बोकेका छन् त बोकेका छौँ हामी तामाङ बौद्ध महासङ्घले भन्नु खोजेको कुरा यो। यदि यो कुराहरू सबैले बुझ्यो भने त सुसभ्य समाज बन्यो नि त। कोही कसैले होइन, कसैको चाहिँ कसैले दुःख दिने कामै गर्दैन, कसैले झुटै बोल्दैन, कसैले चोरी गर्दैन भनेपछि सभ्य भयो नि त। बाबा आएर निङ्गु गर्दै त बिउ क्या मार कुरा त बुझ्नुभयो। जाँड रक्सी खानु हुँदैन भनेर त अनि बुद्धले त धर्म बुद्धको छोरीमा त तोकेरै भन्नुभएको रहेछ नि त। अनि हाम्रो तामाङले चाहिँ जाँड रक्सी नभइकन उसको संस्कारै नचल्ने भनेपछि हामी बुद्धिस्ट कसरी भयो? मतवाली भनिदिएको छ अर्काले नाम हामीले झुन्ड्याइदिएको छ। हामी हो, हामी चाहिँ फेरि होनको हो, त्यसको अर्थ बुझ्नु छैन, अर्थ न पर्थ गोविन्दे गाई भन्छ नि एउटा। त्यो जस्तै किन भनियो, के कारणले भनियो, कसले भनियो, यो खोज्नु चाहिँ छैन। मान्छेले भन्यो भनेर हामी चाहिँ होनको ए हामी त मतवाली जात हो नि, अनि जाँड खानुपर्छ, लु जातले पाएको हातले खाएको भनेर बडुको तानेर बस्छौँ। आफ्नो धर्म संस्कार संस्कृति के हो योतिर हाम्रो ध्यान छैन। त्यही भएर हामी मतवाली हुँदै होइन। अब म एउटा कुरा यहाँ दाबी गर्दै भन्दैछु है, म लामोतिर जान्न। मतवाली भनेको नेपालको चाहिँ एउटा हिजोको एक कुनै एउटा कालखण्डमा एउटा के लेखिएको संविधानै एउटा नियमै बनाएको रहेछ क्या, कानुनै। तामाङहरू चाहिँ मतवाली जात भनेर तामाङ लगायत अरू पनि छन्, त्यो म सबै कुरा यहाँ भन्न चाहन्न। तामाङ हामी तामाङ भएको हुनाले हामीलाई पनि त्यो भित्रमा के अरे राखेर अनि मतवालीमा पनि मासिने र नमासिने भन्ने खालको कुराहरू छन् है। तामाङ चाहिँ मासिने भित्रमा, मासिने भनेको मार्न पनि हुने, दण्ड दिने पनि हुने, त्यसलाई चाहिँ काम लगाएर होइन के भन्छ दासी बनाउन पनि मिल्ने, त्यस्तो खालकोलाई चाहिँ मासिने मतवाली। अनि त्यो चाहिँ के मतवाली भन्नाले जाँड खाने, रक्सी खाने, मातेर बस्ने, बुद्धिहीन, मतिभ्रष्ट, काम नलाग्ने, नपढ्ने, अनपढ, त्यस्तोको रूपमा चाहिँ हामीले मतवाली भनेको रहेछ नि। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ पर्छ। यस्तो कुरा चाहिँ हामीले मान्छेले बनाइरहेको छ, हामी त मतवाली खनि ले जान्छ भयो। अब भोलिदेखि कसैले तपाईँलाई हाम्रो तामाङ जातिलाई मतवाली भन्यो भने खबरदार, हामी मतवाली होइन, हामी बौद्ध धर्मावलम्बी हो। मतवाली भनेको जाँड रक्सी खानेलाई भनेको रहेछ, हामी बुद्ध धर्म मान्ने मान्छेले जाँड रक्सी खाँदैन भनेर बाहिर बाहिर फुर्ती लाउने, घरमा गएर चाहिँ दनक दिने क्या। मान्छे मङ्ग्यारको आथुङ बिमम तिम्रो आथुङ बिमल रम भन्नुपर्छ क्या। कुरो बुझ्नुभयो भएन? जाँड रक्सी खाने जात होइन हामी। जन्मसिद्ध नै बुद्ध धर्म मान्ने मान्छे जन्मसिद्ध नै जाँड रक्सी नखाने जात हो। अनि कसरी मतवाली भयो हामी? हो, त्यसकारण जाँड रक्सी हामीले खानु हुँदैन। र घरमा मैले के भनेको छु भने अब मिनिङ आयो दसैँ आयो भनेर तपाईँहरूको घर घरमै क्याम्पमा अहिले कोटो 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 बनिरहेको होला, पक्कै छ, पक्कै छ। भोलि पर्सि ढाक्क मासु त्यहाँ अब भैँसी काट्ने अनि त्यो मासु सिधन खाँदै जाँड खानलाई तयारी होला। यसपालिको लागि बुझी नबुझी हिजोको दिनदेखि जे जसले जसरी गर्दै आयो, हुन त हाम्रो बाउबाजेलाई दोष दिन्छौँ हामी, ए हाम्रो बाजेको पालादेखि बाउको पालादेखि चलिआएको चलन चल्ती भन्ने कुराहरू छ। अब त्यस्तो रेको कुरामा होइन, वास्तविक कुरा के हो यो कुरा बुझ्नु पर्यो, आफ्नो धर्म के हो त्यो बुझ्नु पर्यो, त्यो धर्मसँग जोडेर आएका संस्कार संस्कृतिलाई बुझ्नु पर्यो। त्यसकारण यसपालि तपाईँहरूले जाँड राख्नु भएको छ, घ्याम्पोमा अहिले कोटो कोटो गर्दैछ या कुटु कुटु के के गर्दैछ, त्यो अब यो पटकको लागि खानु छ। मैले के भनेको छु, खानुहोस् भनेको छु। फाल्न त फाल्दैन त्यो, नखाऊ भन्यो भने फाल्दैन त्यो त, मलाई थाहा छ। बरु खाऊ भनेपछि त गुरुले पनि खा भनेको छ भन्न पाइयो नि, होइन?
अलिअलि मात्रै होइन, भएको भएकोलाई दान पनि गरेर अरूलाई पनि बोलाएर लु मेरो घरमा जाँड छ खाना आउनु, यो दसैँभरिमा सिद्ध्याउनु पर्छ भनेर भन्ने, आफूहरूले पनि मजाले खाने, नाकबाट छेर्ने गरी खाऊ भनेको छु है। अनि त्यो सिद्धिसकेपछि अब मनिबा आमाहरूको घरमा जाँड राख्ने घ्याम्पोलाई बिदाई गर्ने। त्योदेखि उपरान्त अब के भन्नु पर्यो आमाहरूले मामाहरूले भन्दा, अबदेखि मेरो घरमा हाम्रो घरमा जाँड पाक्दैन। बुझ्नुभयो? तपाईँहरू आमाहरूले जाँड पकाउने त आमाहरूले रहेछ नि त, घरमा त्यो पुरुषहरूले त जाँड पकाउनु नआउँदो रहेछ होइन। आमाहरू त मेमेहरू त के भन्छ, ओइ माम खोइ बाप जायो गुवा गुवा भन्नु मात्रै आउँदो रहेछ नि। गुवाइसी दिएन भने त छैन टुवा रहेछ फेरि बाहरू चाहिँ होइन। त्यसकारण आमाहरूले नै जाँड राख्ने, आमाहरूले नै बनाएर दिने भइसकेपछि त विकृति त त्यहाँबाट सुरु भएको रहेछ नि। अब यही आमाहरूले
हुनुहुन्छ, वडा अध्यक्षदेखि लिएर यहाँको वडाको प्रतिनिधिहरूदेखि लिएर सबै आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि यो सचेत गराउनको निम्ति र वडा अध्यक्षज्यूले पनि यो मनन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अब हामीलाई टन्गमसम्म तपाईँहरूको गाउँ बस्ती तपाईँहरूसम्म भेट्ने मौका र तपाईँहरूलाई हामीले 3 महिनासम्म तपाईँहरूले सिकाउने मौका दिने र यहाँसम्म आउनुपर्छ भनेर जुनले पहल गर्नुभयो उहाँ हुनुहुन्छ हाम्रो नेपाल गौतम बुद्ध युवा समूह परिवार भुसाफेदा दोलखा, हाम्रो अध्यक्ष सुक्रा लामाज्यू यहाँ हुनुहुन्छ, मोक्तानज्यू। उहाँले जुन पहल गर्नुभयो उहाँलाई चाहिँ हाम्रो तामाङ बौद्ध महासङ्घबाट एउटा सम्मानजनक उहाँले यहाँसम्म व्यवस्थापन गरिदिनु भएकोमा उहाँलाई हामी यो सम्मानपत्र प्रदान गर्नेछौँ। र यो सम्मानपत्र प्रदान गर्नेभन्दा अगाडि म यहाँलाई यो सम्मानपत्र वाचन गरेर सुनाउँछु। बौद्ध महासङ्घ नेपाल, तामाङ बुद्धिस्ट फेडरेसन नेपाल, बोधो 6 काठमाडौँ, सम्मानपत्र। बौद्ध धर्म, दर्शन, साहित्य, संस्कृति, परम्परा एवं सम्पूर्ण लिपिको संरक्षण, सम्वर्धन र विकास गर्दै विश्वकै गौरवशाली बौद्ध धर्मको ध्वनिलाई गाउँ गाउँ बस्ती बस्तीसम्म पुर्याई र सुसभ्य समाज निर्माण गर्ने उद्देश्यले सञ्चालित 3 महिने निशुल्क बौद्ध धर्म प्रशिक्षण शिविर लिसाङको पाखर गाउँपालिका वडा नम्बर 1 टाँडी ठुलो धादिङ सिन्धुपाल्चोकमा सफलतापूर्वक व्यवस्थापन गरिदिनु भएकोमा नेपाल गौतम बुद्ध युवा समूह परिवार भुसाफेदा दोलखालाई कामना सहित सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष छेन्डेम्बुचे गेसेङीमा तामाङ, महासचिव टेकराज मोक्तान तामाङ, मिति 2076 साल भाद्र 28 गते शनिबार। यस सम्मान पत्र ग्रहण गरिदिनको निम्ति हामीलाई यहाँसम्म पहल गर्ने नेपाल गौतम बुद्ध युवा समूहका अध्यक्ष सुक्रा मोक्तान तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र धन्यवाद दिनु उहाँलाई तालीले तपाईँहरूको माझमा उहाँले जुन उहाँको वाहबाट नै तपाईँहरू समक्ष यहाँ आउन सफल भएको थियो। धन्यवाद हाम्रो सुक्राजीलाई। यसै गरी तपाईँहरूको माझमा 3 महिनासम्म जुन तपाईँहरूको साथमा रहेर आफूले आफ्नो घर गुम्बा सबै बिर्सेर यहाँसम्म आएर उहाँले दुःख गर्नुभयो। दुःखको बावजुद हामीले एउटा कदर पत्रबाट सम्मान गरिँदैछ तामाङ बौद्ध महासङ्घबाट भने 3 महिनासम्म उहाँले दुःख गरेको आफ्नो खर्च भयो होला, त्यो खर्च स्वरूप हामीले मसलान्त खर्च भनेर रु 30,000 रुपियाँ यहाँ रहेको छ। यो 30,000 र यो कदर पत्र लिइदिनको हुन श्री लोपेन पेमा तेन्जिङ लामाज्यूलाई यो अनुरोध गर्दै र आजको यस कदरपत्र ग्रहण गरिदिनको निम्ति हाम्रो श्रद्धेय धर्मगुरुज्यूलाई म अनुरोध गर्न चाहन्छु। यो नगद चाहिँ हाम्रो अघि नै तपाईँहरूलाई भन्यो, हामीले कुलवीर गोले तामाङ परिवार हाल न्युजिल्यान्डबाट प्राप्त भएको हो। यो 30,000 रुपियाँ जुन तपाईँहरूको लागि जुन सहयोग गरेकोमा उहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद। धर्मगुरु रिम्पोछेले गुरुदर्शनको कार्यक्रम रहेछ, यहाँ गुरुदर्शन गरिदिनको निम्ति अनुरोध गर्छु। उहाँको समूहबाट, भानिबा समूहबाट गुरुदर्शनको कार्यक्रम भएको हुनाले। त्यसै गरी लोबेन गुरुलाई पनि, प्रशिक्षक लोबेन गुरुलाई पनि धन्यवाद उहाँहरूलाई, जुन उहाँहरूले पनि जुन आज बौद्ध धर्म परम्परा अनुसार सम्मान गरिदिनु भएकोमा।
तालिम जम्मै छन् र।
मसिनी तामाङ,
मसिनी,
लालमाया तामाङ,
लालमाया,
मिकमार घिसिङ तामाङ,
मिकमार, अब जम्मा गरेर राख्छौँ।
हामीले तपाईँलाई आग्रह गरेका छौँ। जोडको तोड गर्नु पऱ्यो।
लक्षित वर्ग भन्छ, लक्षितमा चाहिँ कहाँ खर्च गर्ने भन्ने जस्तो समुदायमा चाहिँ त्यही
सबैजना लाइनै आउनु त।
गुरुदर्शन कोही हुनुहुन्छ भने गुरुदर्शन आइहाल्नुहोस् है, छिटो आइहाल्नुहोस्, हामी अब हिँडिहाल्ने, त्यही भएर
फोटो खिच्ने।
फोटो खिच्ने।
ल हामीले खिच्यो यता। ल जाऊ जाऊ।
जानु जानु जानु, सबै दर्शन गर्न जानु।
यहाँ भिडियो बनाएको पर्दैन अहिले ग्रुपमा छ।
तपाईँहरू प्रमाणपत्र थाप्ने व्यक्ति चाहिँ उता फर्किनुहोस् त, अब उता फर्किनुहोस्, उता फर्किनुहोस्, हो उता फर्किनुहोस्, अलि भित्तामा आउनुहोस्, अलि भित्तामा आउनुहोस्, अलि भित्तामा आउनुहोस्, अलि भित्तामा आउनुहोस्, अलि भित्तामा आउनुहोस्। मम तपाईँ गुरुदर्शन आउनुहोस्, गुरुदर्शन आउनुहोस्, यता आउनुहोस्।
प्रमाणपत्र नहुनेहरूले पनि बसाउनु ल, मान्छे धेरै छैन नि हाम्रो।
तपाईँहरू पनि यता बस्नुहोस् न, तपाईँहरू यता बस्नुहोस्, उता फर्केर बस्नुहोस्, यता भित्रपट्टि बस्नुहोस् तपाईँहरू पनि। हो, इसी भुरी फेको म यी प्लेन फेको।